संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने आजको मेरो शुभ बिहानी आफ्नै अर्गानिक करेसाबारीमा उत्पादन भएको मकै र कोदोको पिठोको ढिँडोबाट हुन गइरहेको छ भन्छन् नि एउटा दाइले हाम्रो योगी। हेर्दै आनन्द आउने सिन क्या। ओइ बल भरिसकेको रहेछ नि यसको त। दसैँमा पाएको बोका यत्रो छ। यो चाहिँ डल्ले खुर्सानी घिउ पनि हालेको छ। घिउ चाहिँ अहिले यहाँ गलिहाल्यो क्या। अनि यहाँ यति दाल छ। अनि यो चाहिँ बियरको ग्लासमा एक ग्लास दुध खाइदिएको। डल्ले खुर्सानी। आफ्नै गाउँपालिका जाँदाखेरि पनि तिनवटा जिल्ला छोएर जानुपर्छ। यो चाहिँ धादिङ र गोर्खाको सिमानामा पर्ने धवादीको पुल हो। हामीहरू यो पुलमा चाहिँ एक्सपर्टै लौ लौ भइसकेको जस्तो अवस्था छ। रोड भनेको चाहिँ रोड बनेपछि ल पिच रोड भएपछि ढलान सलान इधर उधर भएपछि चाहिँ ल विकास भयो भन्ने बुझिँदो रहेछ क्या। खासमा विकासको पूर्वाधार हो रोड चाहिँ पहिलो नै भनौँ होइन। शिक्षा, स्वास्थ्य अनि यातायात सबै, रोजगारी सबै नै विकासको पूर्वाधारहरू नै हो। त्यो सबै कम्प्लिट भएपछि बल्ल विकास भयो भन्ने हुनपर्ने हो। तर नेपालमा चाहिँ रोड बनेपछि ल विकास भयो भन्ने चाहिँ। सबैजनालाई नमस्कार अनि जय गोरखनाथ। आज चाहिँ एकदमै चिसो बढ्यो। आज बिहान एकदम चिसो भएको छ। अफिस जानुपर्ने छ। अफिस जान अगाडि चाहिँ यसो ढेँडो सेँडो पकाएर ढेँडो खाएर जाम भन्ने मुड चल्यो। त्यस कारणले गर्दा ढेँडो पकाउन गइरहेको छु। यो म सिन देखाउन गएँ ढेँडोको। यो चाहिँ अहिलेसम्म मकैको च्याख्ला हो, खास पाकिरहेछ। साइडमा चाहिँ यो चाहिँ कोदोको पिठो छ। मकैको च्याख्ला पाकिसके पछाडि यो कोदोको पिठो हालेर चाहिँ कथुरे बनाउने भन्छ। यो चाहिँ यसरी घोट्दै घोट्दै लगभग लगभग पाकिसकेको छ। अब चाहिँ स्टेप वाइज स्टेप चाहिँ कोदोको पिठो हाल्दै हाल्दै चलाउँदै जाने। एकैचोटि हाल्न नि हुँदैन, बिस्तारै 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 त्यति हाल्दै चलाउँदै चलाउँदै जानुपर्छ। आगो चाहिँ हिरो है जस्तो लाग्यो बरु। संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने आजको मेरो शुभ बिहानी आफ्नै अर्गानिक करेसाबारीमा उत्पादन भएको मकै र कोदोको पिठोको ढिँडोबाट हुन गइरहेको छ भन्छन् नि एउटा दाइले हाम्रो योगी। के हो, टिकटकमा आजकल खुब भाइरल भएको छन्। खतरा लाग्छ त्यो दाइको कन्टेन्ट चाहिँ मलाई। कस्तो नलजाइकन बोलिदिने क्या मान्छे ढुक्क क्या। हामीले त्यस्तरी बोल्यो भने त सुहाउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। टिकटकमा आइडी के छ त्यो दाइको, योगी के भए जस्तो लागेको थियो क्या। अगाडि जो दाँत दुईवटा दाँतको बिचमा फिट्टो छ। संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने आज मेरो बिहानीको सुरुवात यो आफ्नै अर्गानिक करेसाबारीमा फलेको सिस्नोबाट हुन गइरहेको छ भन्छ क्या। राइट, ल एक लेभलको चाहिँ कोदोको पिठो हालिदियो। अब स्टेप वाइज स्टेपमा म हाल्दै जान्छु। एकछिनमा मजाले चलाइयो के अरे, यत्तिको भएको छ, गिलो छ नि त होइन। अनि पिठो पनि बाँकी छ, यसमा अलि एड गरिदिउँ। ल यति चाहिँ राखौँ, अहिले एकछिनमा आवश्यकता पऱ्यो भने हालौँ ल। आगो अलिक कम कम गराइयो। सुरुमा चाहिँ च्याख्ला पाक्ने बेलामा चाहिँ अलिक ओभर हिटै चाहिन्छ, तर अब यति भएपछि त मजाले चलाउने नै हो। क्यामेरालाई यस्तो तन्काएर आफूलाई पनि देखाइदिउँ न त के छ र होइन। ढिँडो ओढाल्दैको भविष्य भनेर। यो चाहिँ खास काठको दाबिलो भन्छ क्या यसलाई चाहिँ, हाम्रोतिर चाहिँ काठको बनाइन्छ। यो भयो भने डढ्दैन, हात पनि पोल्दैन क्या, ढुक्क हुने क्या यो भएपछि चाहिँ।
मजाले ढेँडो मस्काउने पनि भन्छ हाम्रोतिर चाहिँ खास यस्तो गरेकोलाई। भाँडा मस्काउने, ढेँडो मस्काउने। संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने आज बिहानीको मेरो सुरुवात हुन गइरहेको छ। आफ्नै करेसा बारीमा फलेको कोदो र मकैको ढेँडोबाट। आगो सागो बनाम। ल ठिक छ। अब मजाले यतिको मस्काएपछि ढेँडो खानुमा नि मजा आउँछ। मलाई चाहिँ मान्छेहरू चाहिँ प्रायः जसो मासुसँग नै खाने भन्छन्, मलाई चाहिँ मासुसँग भन्दा नि प्रायः जसो उसको फर्सी भन्नु, सरी फर्सी भनेको छु के अरे तरुलको पिडुल्लाको त्यस्तो तरकारीहरूसँग मजा लाग्छ खान दुधसँग। ढेँडो यस्तो मस्काएपछि चाहिँ ल हेरौँ है त यो। हेर्दै आनन्द आउने सिन क्या। सरर यो पनि त तरिका आगोमा ट्याक्क। ल एकछिन रेस्ट गरौँ अब। ल ढेँडो चाहिँ यत्तिको भयो, हाडहाडै भयो, लगभग लगभग पाकेको पनि छ। कसैलाई चाहिँ एकदम गिलो ढेँडो मनपर्छ, जस्तै गैँडाकोटमा छ पाते ढेँडो भन्ने। मैले खाँदाखेरि तिनीहरूको चाहिँ यस्तो सफ्ट नरम खान्थेँ क्या, तर हाम्रो चाहिँ अलि थोरै हाडै भयो। एकछिन छोपिदिउँ, आगो मारिसक्यो। अब यसलाई चाहिँ योबाट निकालेर ल यति भयो होइन। अब ढ्याप्प यसलाई ढक्कन लगाइदिउँ अनि आगो सबै यसलाई हटाइदिउँ। पाक्यो यति भएपछि ल ढेँडो कम्प्लिट। अब एकछिनमा खाएर देखाउँला। दसैँमा पाएको बोका
मुर्दालाई हान्नै खोज्छन् मलाई हिजो हानेर
पिँडालु खाएर हाम्रो हजुरआमाको काम यहाँ बिहान बिहान पिँडालु थुप्रो ठिक्क ठिक्क रहेछ पिँडालु सफा गरिरहन्। यत्रो विधि छ पिँडालु, कहिले खाएर भ्याउने हो यो। यता पनि छ। यति हजुरआमा यो वर्षको पिँडालु
यति हो,
भएन योभन्दा बढी।
योभन्दा बढी त के हो नि यो
हजुरआमालाई मेरो भिडियोमा फेरि पनि स्वागत छ दोस्रोचोटि है हजुरआमा। पहिला अस्ति नै चकटी बुनेको पनि देखाएको थिएँ मैले यहाँ। है आइ ओइ आइज आइ ओइ ओइ
हान्ने उसो त हाने झन्
बल भरिसकेको रहेछ नि यसको त।
मुर्दालाई
दसैँमा पाएको बोका यत्रो छ,
मलाई हानेर लडाइदिन्छु जहिले।
कहिले लडाइदिएको? ए ढेँडो योमा चाहिँ पिँडालुको तरकारी, काउली छ, आलु सालु, बोडी सोडी, यो चाहिँ डल्ले खुर्सानी, घिउ पनि हालेको छ। घिउ चाहिँ अहिले यहाँ गलिहाल्यो क्या। अनि यहाँ यति दाल छ। अनि यो चाहिँ बियरको ग्लासमा एक ग्लास दुध। अब सुरु गरिदिउँ। सुरु गरेँ। अब यो दाल यति हालौँ। जिम्मो सिम्मो नै झानेको रहेछ कि फेरि पत्कर त खानु भएन नि त फेरि। हल्का तरकारी खाइदिएको।
डल्ले खुर्सानी।
एक दिन कुखुरा मासु सुनसुन जोडा खानुपर्छ क्या।
भोलि काटौँला नि त।
भोलि त म उहाँ गइहाल्छु नि।
कर खाए खुट्टा त कर खाए।
त्यो घिउको स्मेल चाहिँ सर्र आउने क्या टेस्टमा। दुध हालिदिउँ ल। मजा आयो ल। मासु नै चाहिन्छ भन्ने छैन कि ढेँडो खानलाई चाहिँ खास। ठिक छ।
पोला हानेर
सबैजनालाई नमस्कार अनि जय गोरखनाथ। म चाहिँ आज अफिसतिर जाँदैछु। हामी चाहिँ फेरि यस्तो भाग्यमानी पऱ्यौँ कि गोर्खाको गण्डकी गाउँपालिकाको मान्छे आफ्नै गाउँपालिका जाँदाखेरि पनि तिनवटा जिल्ला छोएर जानुपर्छ। यो चाहिँ धादिङ र गोर्खाको सिमानामा पर्ने धवादीको पुल हो। हामीहरू यो पुलमा चाहिँ एक्सपर्टै लगभग लगभग भइसकेको जस्तो अवस्था छ। यो पुलमा त म त 3 गियर 4 गियरमा नै उडाइदिरहेको हुन्थेँ पहिला पहिला, तर आजकल चाहिँ पुल कोल्टे भएर डर लाग्छ। एकचोटि यो परारको बर्खामा चाहिँ एकदमै ठुलो बाढी बढेर चाहिँ यो बिजोग भइसकेको थियो। यो अहिले यदि मैले भिडियो भेटेँ भनेदेखि त्यसको भिडियो कस्तो भएको थियो भनेर यो पुलको अवस्था पनि हालिदिनेछु। ठ्याक्कै यो चाहिँ चरौती बजार कृष्णभिर थोरै अगाडि छ, त्यहाँनिर छ कृष्णभिर। पहिला लगभग लगभग 58-60 लगभग लगभग 57 सालतिर हुनुपर्छ एकचोटि बाढी गएको थियो यो कृष्णभिरमा। एकदमै नराम्रो ठुलो डाँडै खसेको थियो, पुरै बेसै नरहने गरी। रोडको जुन यो रोडको छ बेसै कति पनि रहेको थिएन यो। त्यति बेला लगभग लगभग 10 वर्षै आसपास दुःख थियो। कतिपय सिनियर मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूलाई याद हुनसक्छ। हामी त एकदमै सानो सानो थियौँ, अलिअलि मात्रै याद छ त्यति बेलाको कुराहरू। यहाँ त यति नराम्रोसँग चाहिँ खसेको थियो कि अहिले सम्झिँदाखेरि पनि डर लाग्छ क्या यो सिनहरू चाहिँ। खास त्यति बेला मान्छेहरूले पारीकोबाट कसैले यात्रा गर्थे, कसैले यो माथिबाट गर्थे क्या। माथिबाट ठ्याक्कै कृष्णभिर चाहिँ यही छ। यहाँनिर अहिले हेर्दाखेरि यस्तो देखिँदैन होइन, जस्तै यो कुनाको पार्टमा यस्तो जङ्गल छ, यस्तो स्ट्रक्चरहरू छ, बेस तल यस्तो छ, तर यो बेसै थिएन क्या कति पनि। यो एउटै स्लाइड भएर खसेको ठाउँ हो क्या यो। सिनियर मान्छेहरूले थाहा पाउनुहुन्छ होला कतिपयले, यति जङ्गलै बनाइसकेको छ। खास जापान सरकारले चाहिँ बनाएको भन्ने हामीले चाहिँ सुनेको हो, तर रियालिटी चाहिँ के हो रहेछ नि, जियो इन्जिनियरिङ राम्रो गरेको छ भनेर हामीले पनि इन्जिनियरिङ पढ्दाखेरि टुल चाहिँ आएको ठाउँ हो यो। खास मुवाखोला धादिङ र ठ्याक्कै चितवनको सिमाना। फिस्लिङ बजार आउन आउन लाग्यो। यहाँनिर पहिला गेट थियो, आजकल त गेट पनि उडाइदिएछ। ट्रकलाई नउछिनौँ भनेको उछिन्नै पर्ने क्या। खास मलाई ट्रक सायरीहरू मनपर्ने क्या, यस्तो खतरा खतरा डाइलगहरू हुन्छ नि त ट्रक सायरीमा, त्यो पढ्दै पढ्दै हिँड्न मनपर्छ क्या मलाई चाहिँ। त्यही भएर ट्रक देख्ने बित्तिकै ट्याक्कै त्यसलाई भेट्टा भेट्टा लाएर अनि ट्याक्कै म पढिहाल्छु। साउन्ड कतिको क्लियर आइरहेछ कि कमेन्ट गरिदिनु है गाइज, कतिको साउन्ड आइरहेछ। माइक पनि राम्रोसँग सेट भएको छैन मेबी, त्यस्तै हो यो आयो त आजकल त। बजार फिस्लिङ बजार आइपुग्यो। तरकारीको त खानी हो क्या फिस्लिङ बजार चाहिँ। देशभरि लगभग यहाँबाट धेरै नै ठाउँमा जिल्लाहरूमा तरकारी जाने गर्छ यहाँबाट।
धेरै आइटमको तरकारीहरू पाइन्छ। हाम्रो चाहिँ ठ्याक्कै गोर्खाबाट पहिला धादिङ आएँ म, धादिङबाट यो फुस्लिङ बजार चितवन भयो, चितवन जिल्ला हो। अब फेरि चितवन जिल्लाबाट म फेरि गोर्खातिर छिर्दैछु। यो चाहिँ फेरि गोर्खा हो, गण्डकी गाउँपालिका, हाम्रो पालिका जाने रोडै हो। तल त्रिशुली मस्त बगेको छ। Welcome to Gandaki गाउँपालिका। बोर्ड चाहिँ पुरानो भइसकेछ, हाकिम साहबलाई गएर रिक्वेस्ट गर्नु पऱ्यो बोर्ड फेर्नु पऱ्यो सर भनेर। भएपछि हामी आफ्नो गण्डकीतिर आइयो। अलिअलि 1.5 वर्ष अगाडिदेखि यसो अलिअलि भिडियो बनाउँदै बनाउँदै सुरु गरेको जर्नी, कहिलेकाहीँ यसो मोटो भ्लगिङ नै गरौँ न भनेर रहर चाहिँ लागेको, तर कसरी बोल्ने कसरी कन्भर्सेसन गर्ने वान साइडेड हुन्छ नि त यसमा त। जस्तै दुईजना साथीहरू गफ गर्नलाई त अनुहार हेर्दै हेर्दै गफ गर्न सकियो, तर यसमा त आफू एकहोरो बोलेको मात्रै हुन्छ। अनि के भन्नु भन्नु होइन, बोल्दै गएको छ एकैछिनमा अब सकिएको ओडै सिद्धियो त के विषयमा गफ गर्नु होइन, मसँग त गफ गर्ने ओडै छैन, वान साइडेड हुन्छ। त्यही नै हो गाइस। यो चाहिँ हाम्रो पालिकाको आफ्नै स्रोत साधनमा चाहिँ खर्च गरेर बनाइएको रोड बाटो। कति लगभग 1.5-2 करोड आसपास खर्च भएको छ होला सायद, खर्च भएको छ। जस पालिकाले यतिको भयो नि बनाएछ। पहिलाको बाटो सम्झिँदाखेरि त विरक्तै लाग्दो थियो के रे। त्यस अलिअलि चाहिँ छ, केही नभए भन्दा केही चाहिँ छ, सबै त छैन। के अरे यस्तो हुने रहेछ क्या, देशैभरि हो कि हाम्रोतिर मात्रै हो कि नि, रोड भनेको चाहिँ रोड बनेपछि ल पिच रोड भएपछि ढलान सलान इधर उधर भएपछि चाहिँ ल विकास भयो भन्ने बुझिँदो रहेछ क्या। खासमा विकासको पूर्वाधार हो रोड चाहिँ, पहिलो नै भनौँ होइन। शिक्षा, स्वास्थ्य अनि यातायात सबै, रोजगारी सबै नै विकासको पूर्वाधारहरू नै हो। त्यो सबै कम्प्लिट भएपछि बल्ल विकास भयो भन्ने हुनपर्ने हो। तर नेपालमा चाहिँ रोड बनेपछि ल विकास भयो भन्ने चाहिँ एक खालको चाहिँ हुने, तर अलिअलि त हो, रोडै बनिसकेपछि पनि धेरै सहज चाहिँ सहज हुँदो रहेछ एकदमै। यस मजा आइरहेछ चलाउन चाहिँ। यतिको बाटो पाउनु भने नि गाउँठाउँमा ठुलै कुरा हो नि, कहाँ पाइन्छ, कस्तो कस्तो हुन्छ अन्त। ल आज चाहिँ अफिसतिर आइयो। यो चाहिँ हाम्रो डिबिएसटी रोड हो। अफिसतिर यसो छिटो कामसाम छ, काम गर्नुपर्ने छ, टन्नै नै छ, त्यही भएर नै आएको। के कस्तो हुन्छ दिनभरि त्यसो कति होला भाइ, यसो बेला बेलामा के कस्तो हुन्छ आजभोलिको। ल ल मेरो प्लान चाहिँ